मेरो बुहारीप्रतिको स्नेह पनि यहीँ समाप्त भयो। एउटा केस्रो बाँकी थियो विश्वासको, त्यो पनि विलय भयो। त्यसलाई यो घरमा अब एकछिन पनि राख्नुहुन्न। तिमी निकाल्छौ कि म निकालौँ?
जे नहुनु भइसक्यो। हामीले त्यो बुहारीलाई जति नै सम्हालेर राखे पनि त्यो नियतिले त्यसलाई जुठो बनाइसक्यो। हाम्रो इज्जत माटोमा मिलाइसकेपछि अब अरू सोच्नु पनि त कुरै छैन।
ल आऊ, म त्यसलाई निकाल्छु। ल त किन रोएर बस्यो भन्छ? मैले तँलाई यो अन्तिम पटक सोध्दैछु, ल भन, सत्य कुरा के हो?
मैले त्यस्तो पाप केही गरेको छैन आमा। बिन्ती छ, मेरो विश्वास गर्नुहोस्। यो घरको इज्जत जाने काम मैले केही गरेकी छैन।
तैँले केही नगरेकी भए यो अवस्था कसरी सिर्जना भयो भन् त? अब तैँले यो घरमा अर्काको नासो जन्माउने कुरै नगर। तँलाई न यो घरले स्वीकार्छ न समाजले स्वीकार्छ। खुरुक्क त त्यही मुखियाको छोरोसित जा, कुरो बुझिस्?
विश्वास गर्नुहोस् बुवा, त्यो रकीले मलाई छोएको सम्म थिएन। बिन्ती छ, मेरो विश्वास गर्नुहोस्।
हामीलाई आफ्नो गने जस्तो गरेर यो नाटक चाहिँ देखाउनु पर्दैन। यदि तिमीले आफ्नो कुरा लुकाउँछौ भने हामीले विश्वास गर्नुको कुनै अर्थै रहेन। गए हुन्छ मुखियाकै घरतिर
त्यही त। ल खुरुक्क यो पोको बोकेर जाने। यो गाउँलेले थाहा पायो भने हाम्रो नाक काटिन्छ कि काटिँदैन? ल पाल्नु, निस्किनु
जाने,
होइन कि गरिरा। ल खुरुक्क पोको बोक्ने, निक्लियो। ल ल निक्ली।
दाइ दाइ,
के भयो बहिनी, पुरै आँतिँदै आएकी छौ त?
गाउँमा त नराम्रो घटना घटेछ नि।
होइन, के भन्छौ तिमी? कसलाई के भएर कस्तो घटना घटेको कुरा गरेको बहिनी?
कमला भाउजू त दुई जिउको हुनुभएछ नि। मैले उहाँको घर बाहिरबाट सबै कुरा सुनेको। पेटमा भएको बच्चा त्यही मुखियाको छोराको हो भन्ने शङ्का रहेछ, तर कमला भाउजूले यो आरोप स्वीकार्न नै मान्नु भएको छैन।
होइन, यो गाउँमा के हुन लाग्यो होला? बल्ल बल्ल एउटा कुरा टर्छ, फेरि अर्को दशा आइलाग्छ। बिचरी त्यो कमलाको अब के हालत होला?
उहाँलाई त उहाँका सासू ससुराले अहिले घर छोडेर जा भनेर कराइराखेका छन्। अब त्यस्तो अवस्थामा भाउजू कहाँ जानुहुन्छ होला है दाइ?
खै अब त्यस्तो नराम्रो चरित्र बोकेको भनेर निधारमा धप्पा परेकी आइमाईलाई हामीले पनि कसरी सहारा दिनु होला र? हामी आफै नराम्रो हुन पुग्छौँ।
बरु सबै गाउँलेलाई भेला पारेर जाउँ न कमला भाउजूको घरमा। सबैजनाले बोलेपछि केही न केही निष्कर्ष त निस्किहाल्छ नि दाइ।
हुन्छ बहिनी, काकालाई बोलाएर आउँदै गर तिमी, के रहेछ म उहाँ गएर बुझ्दै गर्छु नि है।
हाम्रो इज्जतमाथि पानी फेरिदिने होइन तैँले? हेर यहाँ गति यसको। ओहो, ल हेर यसको गति। अझ यही रोएर देखाउँछ जान्ने।
नक्कल पारेकी हो नि त।
होइन, तपाईँहरूलाई दया माया भन्ने कुरा अलिकति पनि छैन? यस्तो आफ्नी बुहारीलाई पशुको जस्तो व्यवहार कसैले देखाउँछ?
ओइ श्यामे छोरी लुम्री, तँलाई नि यसको बारेमा के थाहा छ? हामीलाई जति तँलाई थाहा छ यसको चरित्रको बारेमा बढ्ता बोल्छेस्। जा खुरुक्क आफ्नो घर। फेरिमा जान्ने हुँदो रहेछ।
हामीले सबै कुरा बुझिसक्यौँ काकी, जे भयो सो भयो। अब भइसकेको समस्या समाधान गर्नपट्टि लाग्ने कि कसैको जिन्दगी बर्बाद गर्नपट्टि लाग्ने?
जिन्दगी त हाम्रो बर्बाद भयो नि भतिज, हाम्रो छोराको बर्बाद भयो। ऊ बेलामा समस्या परेर तिमीहरूकोमा आउँदा चाहिँ तिमीहरूलाई परिवारको चिन्ता हुने, आज हामीलाई पर्दा चाहिँ कसैको जिन्दगी बर्बाद हुने। अलिकति सोचेर बोल है बाबु।
यो सब गर्नु त पाप हो नि बा। यो धरतीमा कमलालाई बुझ्ने सिर्फ तपाईँ मात्रै हुनुहुन्थ्यो।
आज आएर तपाईँले पनि यस्तो व्यवहार देखाउनु भयो भने बिचरी कमलाको सहारा अब को हुन्छ?
तँलाई त्यस्तो माया लाग्यो भए तै सहारा बन्दैन त, जा लगेर पाल।
मुख छ भन्दैमा जे मुखमा आयो त्यही नबोल्नुहोस् है हजुरआमा।
ओ च्याखुरी, मुखान लेखिया छ र के बोल्नुहुन्छ के बोल्नुहुन्न भनेर बडा जान्ने हुँदी रहेछ। ऐ चौकी, तँलाई त्यस्तो माया लाग्छ भने नि जा लिएर जा, सहारा तै बन्दे। अनि ऊ सुत्केरी हुन्छ नि, तैँले नै पाल्दे पोस्दे र पढाइदे। बडा जान्ने हुँदी रहेछ, हामीलाई अर्ती बुद्धि दिने भयो कि यसको पेटको बच्चा अनि हामीले स्वीकार्नु पर्ने, यो चाहिँ हुँदैन। कुरो बुझिस्? तपाईँहरूले पनि कुरो बुझ्नुभयो?
यदि कमलाको पेटमा मुखियाको छोराको बच्चा छ भने बरु कमलालाई उतै जिम्मा लगाइदिउँ न। यसरी उसलाई बिचैमा बिचल्ली बनाउनु भन्दा त उतै जिम्मा लगाइदिउँ न, होइन र?
बिन्ती छ, यस्तो काम नगर्नुहोस्। मेरो पेटमा कसैको पनि बच्चा छैन। मैले त्यस्तो गलत काम केही गरेकी छैन। यो सब म माथि लगाइएको गलत आरोप हो। बिन्ती छ, मलाई बुझ्ने कोसिस गर्नुहोस्।
अब मुखिया र मुखियाको छोरो पनि जेलबाट छुटिसके। अब हामीले कमलालाई उनीहरूको सामु पठाउँदाखेरि कमला असुरक्षित हुने निश्चित छ। त्यही भएर हामीले अब अरू नै विकल्प सोच्नुपर्छ।
कसैले केही सोच्नु पर्दैन मेरो लागि, कसैले केही गर्नु पनि पर्दैन मेरो लागि। आखिर म भाग्यले ठगेकी केटी न हुँ, जसले जे गरे पनि भइहाल्छ नि। सबैको हेला सहेर बस्नुभन्दा बरु म जान्छु यहाँबाट। सोच्नु पर्दैन कसैले मेरो भविष्य। आजबाट यो कमला मरी भनेर सम्झिनु तपाईँहरू सबैजनाले।
बल्ल एउटा रोग पन्छ्यो, हे भगवान, यो लुतो बल्ल पन्छ्यो। के ठिक के बेठिक, सधैँ एउटाले एक थोक सुनाउँछ, अर्कोले अर्को थोक सुनाउँछ। अहिले त आफ्नै आँखाले देख्न पाइयो, कानले सुन्न पाइयो। अलक्षिणी चाहिँ कि देख्नुभयो नि। तैँले केही नगरेकी भए यो अवस्था कसरी सिर्जना भयो भन् त? अब तैँले यो घरमा अर्काको नासो जन्माउने कुरै नगर। तँलाई न यो घरले स्वीकार्छ न समाजले स्वीकार्छ। खुरुक्क त त्यही मुखियाको छोरोसित जा। कुरो बुझिस्?
हामीलाई आफ्नो गने जस्तो गरेर यो नाटक चाहिँ देखाउनु पर्दैन। यदि तिमीले आफ्नो कुरा लुकाउँछौ भने हामीले विश्वास गर्नुको कुनै अर्थै रहेन। गए हुन्छ मुखियाकै घरतिर।
यदि कमलाको पेटमा मुखियाको छोराको बच्चा छ भने बरु कमलालाई उतै जिम्मा लगाइदिउँ। यसरी उसलाई बिचैमा बिचल्ली बनाउनु भन्दा त उतै जिम्मा लगाइदिउँ, होइन र?
जिन्दगी त हाम्रो बर्बाद भयो नि भतिज, हाम्रो छोराको बर्बाद भयो।
आँसुलाई बग्न देऊ नानी। आँसु भनेको एउटा पीडा बगाउने माध्यम हो। जति बगाउन सक्छौ नि त्यति मन हलुका हुन्छ। बग्न देऊ। मन निकै भारी देखिन्छ नि तिम्रो। पक्कै पनि आफ्नैहरूले घात गरेको हुनुपर्छ। के भयो नानी? मनभित्र गुम्सेको कुराहरूलाई सुन्न चाहनेहरूलाई बतायो भने मन हलुका हुन्छ।
जसको लागि बाँचेको थिएँ उनीहरूले नै बेवास्ता गरे। तपाईँ त झन् पराई मान्छे, भन्नु र नभन्नुको के अर्थ होला र? एकछिन सुन्नुहुन्छ अनि आफ्नै बाटो जानुहुन्छ। मलाई त मेरो पीडा सुनेर आफ्नै बाटोमा डोर्याएर लाने मान्छेको खाँचो छ। तर अफसोस, उहाँ पनि विदेशमा हुनुहुन्छ। म त उहाँ सामु आफ्नो कुराहरू समेत पुर्याउन सक्दिनँ।
नियतिको खेल नै यस्तै हो नानी। हुनेहरूलाई केही परवाह हुन्न, नहुनेहरूको सामु पुग्नै सकिँदैन। त्यही भएर त आफ्ना नहुनेहरूलाई भन्दा आफ्नो धेरै हुनेहरूलाई पीडा हुन्छ नि।
तपाईँले पनि धेरै पीडाहरूलाई सहनु भएको जस्तो छ नि आमा।
जिन्दगी भनेको त पीडाको सागर हो नानी। खुसी भनेको त आकाशबाट झरेको पानी जस्तै हुन्छ। वर्षौन्जेल त सबैको साथ पाए जस्तो लाग्छ। जब रोकिन्छ नि तब संसार नै अँध्यारो लाग्छ।
मृत्युपछि त आनन्द हुन्छ होला है आमा।
मरेर जानेलाई त आनन्द होला, तर जो तिम्रो निम्ति बाँचेको छ उसलाई कस्तो होला? जिन्दगी त केवल एउटा खेल हो, हार जित त हुन्छ नै, तर जो हारेर पनि जितको आशामा रमाउँछ नि, उसैले पीडामा पनि खुसीको आनन्द महसुस गर्न सक्छ। उसैले जीवनको असली महत्त्व बुझेको हुन्छ।
आशाले निराश बनाउँछ भन्छन् नि आमा। धेरै आश गर्दाखेरि घात पो हुने हो कि? फेरि त्यस्तो जीवनको महत्त्वलाई बुझेर पनि के काम, जसलाई हर पल मृत्युको प्रतीक्षा होस्।
तिमी अहिले कलिलै छौ नानी, जीवन कति नै भोगेको छौ र। अहिले हताश नहौ नानी। हजारौं चोटले विवश बनाए पनि एउटा प्रेमको मलमले सबै चोटहरूलाई पुर्ने साहस राख्छ। हामीलाई भगवानले जीवन पनि यही मलमको खोज गर्न दिनुभएको हो।
मैले केही पनि बुझिनँ आमा।
जिन्दगी धेरै लामो छ नानी, बिस्तारै सबै कुरा बुझ्दै जान्छौ। मनलाई फराकिलो राख नानी, त्यसमा पीडाहरू अझै अथाह अटाउनु छ तिमीले। नानी म गएँ।
होइन, आँगनमा फन फनी भाले घुमे जस्तो घुमेर मात्र हुन्छ? अघि सुनिनौ सम्धिनीले के भनिन्? त्यो कमला छडौली फेरि फर्केर यो आँगनमा आई भने यो टोल छिमेक समाजमा हाम्रो इज्जत के हुन्छ? हुन त के यो खानदानलाई आफ्नो इज्जतको पर्वाह भए पो त।
त्यति साह्रो पनि नभन क्या। तनावमाथि झन् तनाव थप्नलाई तिमीलाई मैले यो घरमा भित्र्याएको हो र?
आफ्नो छोरीको इज्जतमाथि औँला उठेपछि मलाई किन गन्थ्यौ र? आखिर तिम्री छोरीले आफ्नो औकात त देखाइहाली नि।
मैले पनि कहाँ सोचेको थिएँ र यो नखर माउलीले यतिसम्म चर्तीकला देखाउले भनेर। अब भगवान जस्तो ज्वाइँ यसकै भविष्यको लागि उहाँ विदेशमा कति दुःख गरेर बस्नुभएको छ। ऊ चाहिँ भने पेटमा कसको पाप बोकेर हाम्रो इज्जतमाथि कलङ्क लाएर बसिरहेकी छ। छि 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 छि, सम्झिँदै पनि घिन लाएर आउँछ। है तँ किन आइस? किन आइस? तँलाई आफ्नो इज्जतको त परवाह भएन भएन, अनि हाम्रो इज्जतको तैँले ख्याल गर्नु पर्दैन अलिकति? तेरो लागि यो घरको ढोका बन्द भइसक्यो, त फर्किहाल फर्किहाल गइहाल।
तपाईँहरूले सोचेको जस्तो गलत काम मैले केही गरेको छैन बुबा। बिन्ती छ, तपाईँहरू त मेरो विश्वास गर्नुहोस्।
माता रानी, तपाईँले विश्वास गर्ने खालको किन त्यस्तो काम गर्नु भएको छ र? दुनियाँको गाउँ टोलको कसको बुढी बोकेर यहाँ पापको घडा बिछाउन हाम्रो घर आएको? धिक्कार होस् तँ जस्तो छोरीलाई त। गतिली भइदिए भए त आमालाई टोक्ने नै थिएन नि। आमालाई त खाइस खाइस, अब मलाई खान आए कि खुरुक्क जा, होइन भने म तेरो जगट्टाको सत्यानाश गर्नु नपरोस्। सम्झौ बुढी तिम्रो छोरीलाई, यसलाई सम्झौ, मलाई यसले साह्रै नै रिस उठाइ।
मेरो अन्तिम सहारा भनेको नै हजुर हो, अनि यो घर हो। म हजुरहरूलाई र यो घरलाई छोडेर कहाँ जाउँ बुवा? बिन्ती छ, मेरो विश्वास गर्नुहोस्।
हेर छोरी, यो त आफैले रोजेको बाटो हो, राम्रो नराम्रो त आफै जान। अब जहाँ जान मन लाग्छ जा, जे गर्न मन लाग्छ गर, तर यो घरमा फर्केर नआइज छोरी, नआइज। तेरो लागि यो घरको ढोका सधैँको लागि बन्द भयो। जा, जहाँ जान मन लाग्छ जा।
ए कुलङ्गार्नी, यत्रो सुनिरहँदा पनि ठिङ्ग उभिएर के जोखाना हेरिरहेकी? खुरुक्क आफ्नो बाटो लाग। तेरो ठाउँमा म भइदिए भए नि कि पासो लाएर मर्थी कि कसैले नदेख्ने गरी भिरबाट हाम फालेर मर्थी। त खुरुक्क आफ्नो बाटो लाग्थिस् कि अहिले जगल्टा सगल्टा ओखालेर तँलाई हान्नु पर्यो फेरि? हँ, खुरुक्क जा, के हेरिरहेकी? ऐ भन यसलाई, फेरि मैले मुख मात्र होइन हात पनि चलाउनु नपरोस्।
पर्दैन आमा, तपाईँको मलाई यति धेरै मायाको आवश्यकता परेको छैन, म आफै गइहाल्छु नि। तपाईँहरूलाई के को दुःख?
अनि तिमी चाहिँ के झोक्राएर शोकमा डुबेर बस्या? हँ? यो मरिकी होइन, यसले हामीलाई जिउँदै मारेकी हो। धेरै बाउ छोरी यहाँ नाटक गर्नु पर्दैन, बुझ्यौ? तिमीहरूका बाउ छोरीको नाटक अति भइसक्यो यहाँ।
मैले पनि कहाँ सोचेको थिएँ र यो नखर माउलीले यतिसम्म चर्दी कला देखाउने भनेर। अब भगवान जस्तो ज्वाइँ यसकै भविष्यको लागि उहाँ विदेशमा कति दुःख गरेर बस्नुभएको छ। ऊ चाहिँ भने पेटमा कसको पाप बोकेर हाम्रो इज्जतमाथि कलङ्क लाएर बसिरहेकी छ। छि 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 छि, सम्झिँदै पनि घिन आएर आउँछ।
माता रानी, तपाईँले विश्वास गर्ने खालको किन त्यस्तो काम गर्नु भएको छ र? दुनियाँको गाउँ टोलको कसको बुढी बोकेर यहाँ पापको घडा बिसाउन हाम्रो घर आएको? धिक्कार होस् तँ जस्तो छोरीलाई त। गतिली भइदिए त आमालाई टोक्ने नै थिएन नि, आमालाई त खाइस खाइस, अब मलाई खान आएको।
हेर छोरी, यो त आफैले रोजेको बाटो हो, राम्रो नराम्रो त आफै जान। अब जहाँ जान मन लाग्छ जा, जे गर्न मन लाग्छ गर, तर यो घरमा फर्केर नआइज छोरी, नआइज। तेरो लागि यो घरको ढोका सधैँको लागि बन्द भयो। जा, जहाँ जान मन लाग्छ जा।
ए कुलङ्गार्नी, यत्रो सुनिरहँदा पनि ठिङ्ग उभिएर के जोखाना हेरिरहेकी? खुरुक्क आफ्नो बाटो लाग। तेरो ठाउँमा म भइदिए भए नि कि पासो लाएर मर्थी कि कसैले नदेख्ने गरी भिरबाट हाम फालेर मर्थी।
होइन हौ, छिमेकी छिमेकीमै दुश्मनी बढ्यो क्या हो? सधैँ बोलिराख्ने मान्छे आज चाहिँ किन चुपचाप?
त्यस्तो केही होइन, गाउँको परिस्थिति देख्दा विरक्त लाग्यो।
के भएर त्यस्तो संसारै डुबेर न्याउरो अनुहार पारेर बस्नुपर्ने
तपाईँले भनिदिनु पर्यो दाइ, मेरो त घाँटी नै सुक्ला जस्तो भयो।
तिनी कमला छिन् नि, मुखियाको छोराको नासो उनको पेटमा छ रे भनी गाउँभरि हल्ला छ। बिहान भर्खर मात्रै उसका सासू ससुराले घरबाट निकालिदिए।
हो र?
एक प्रकारले सोच्दाखेरि त कमलाको सासु ससुराले ठिकै गरे जस्तो लाग्छ दाइ मलाई त। अब त्यति नगरेसम्म त गाउँका अरू चेलीबेटीहरूले पनि त सबक सिक्ने थिएनन्। त्यस्तो बाटो हिँडेपछि के कस्तो भोग्नु पर्ने त सबैले बुझ्छन् नि अब।
हो भाइ, गल्ती गर्नेलाई सजाय त दिनै पर्छ।
होइन, यो आरोप त झुटो होला हौ दाइ। बिचारी त्यो कमला त त्यस्तो खालको केटी थिइनँ।
थिन त थिएन नि, मुखियाको छोराले बन्दी बनाएपछि के भयो के भयो कसलाई के थाहा। कोही गाउँलेहरू उनीहरूको चिया चर्चा गर्न पछि लागेको थिएन क्यारे।
खै अर्काको मामिलामा के घुसिराख्नु। तिमीलाई एउटा कुरा सोधौँ?
भन्नुहोस् न दाइ।
तिम्रो बहिनीको कारणले तिम्रो पनि इज्जत गुम्ला जस्तो छ। आजकल खोइ कोसँग लाएर हिँडेको छ अरे भन्ने हल्ला चलेको छ। विचार गर है भाइ।
हो र दाइ?
ल तपाईँहरू चाहिँ चिया खाँदै गफ गर्नुहोस्, म चाहिँ खाजा बनाउनु पर्ने, गएँ भित्र।
रिता दिदी, मेरो त भारी पुगिसक्यो, तपाईँको पुगेको छैन? के भो दिदी, किन अल्छी गर्दै घाँस काट्नु भएको?
मलाई घर फर्केर जानै मन छैन कोपिला। जतिखेर पनि एउटै कुरा सुन्दा सुन्दै म त हैरान भइसकेँ बहिनी। कतै एकान्तमा गएर बाँकी जीवन एक्लै काटौँ कि जस्तो भइरहेछ।
के अब तपाईँ कहिले पनि आफ्नो घर फर्केर जानुहुन्न र? कहिलेकाहीँ मान्छेबाट गल्ती भइहाल्छ नि दिदी, गल्तीलाई त सच्याउने पो हो त।
यसरी पन्छिन खोजेर पनि हुन्छ र?
गल्ती कसले सच्याउने बहिनी? अरूले गरेको गल्तीलाई आफूले सच्याउन सकिन्छ? यदि सकिन्थ्यो भने आज कमलालाई पनि आफ्नो घरबाट निस्किनु पर्ने बाध्यता हुँदैन थियो होला।
मैले त्यस्तो भन्न खोजेको होइन दिदी। रिसमा भएको मान्छेलाई होसमा भएको मान्छेले सम्झाउने होइन र? आगो निभाउनलाई कोइला खन्याएर हुँदैन दिदी, पानी पो खन्याउनु पर्छ। दुवैजना रिसै रिसको ज्वालामा उम्मिएपछि विस्फोट हुनु त स्वाभाविकै हो नि।
आगोलाई पानीले निभाउँछ त भन्नु मात्र रहेछ। वास्तविकतामा आगो कति दन्किन्छ र पानी कति हालिन्छ त्यसमा भर पर्दो रहेछ कोपिला। कहिलेकाहीँ मुवा नै रित्ताएर पानी हाल्दा पनि आगो ननिम्न सक्छ कोपिला। यस्तो कुराहरू पछि तिमीले आफ्नो बिहे भएपछि मात्र बुझ्छौ बहिनी।
खै दिदी, तपाईँको भित्री लडाइँको बारेमा जान्दै नजानी बोल्ने मै पो मूर्ख हो कि?
तिमी मूर्ख होइन बहिनी, सहयोगी छौ। बरु तिम्रो भारी पुगेको भए दुई चार मुठी मलाई पनि घाँस काट्न सघाइदेऊ न, घर छिटो जान पनि सजिलो हुन्छ।
हुन्छ दिदी, त्यति सहयोग त म गरिहाल्छु नि।
कोपिला, भारी पुग्यो, अब जाउँ ल।
हुन्छ दिदी, जाऊँ। दिदी, तपाईँलाई एउटा कुरा सोधौँ?
हजुर, के कुरा हो सोध न।
कमला भाउजूलाई
गर्नु पर्दैन है दाइ, अब हामी जान्छौँ।
राम्रोसँग जानु है बहिनी।
होइन ए बुढी, कतै हामीले भुल त गरेनौँ?
के भुल, कस्तो भुल? बरु छोराको लागि त हामीले भलो नै गर्यौँ। मलाई त यो सम्झेर चिन्ता लागिरहेछ कि छोरालाई कसरी सम्झाउने भनेर।
बुहारी गलत नहुनु पनि त सक्छ नि। हामीले उसको मनको कुरा नबुझिकन यो घरबाट निकालेर ठुलो भुल गऱ्यौँ जस्तो लाग्छ।
त्यसलाई मैले माया नगरे पनि त होइन नि। मलाई त आफ्नै छोरी जस्तो लाग्न थालेको थियो। कति विश्वास गरेकी थिएँ मैले, तर त्यसले हामीमाथि कति घात गरी भन त। कमसे कम उसले हामीलाई भनेकी भए हुन्थ्यो नि, उसमाथि जबरजस्ती भएको कुरा। हामीले पनि त केही गर्न सक्थ्यौँ कि, हामी त उसको दुश्मन थिएनौँ नि।
जे भए पनि त्यो बुहारी साह्रै सोझी छे। के गर्नु, मनमा छिट्टै कुरा लिन्छ, कतै नराम्रो कदम उठाउने पो हो कि।
त्यो मरिछा नै भने पनि नि यो घरमा त्यसको कुनै मूल्य हुँदैन। काठ जति सुकै बलवान भए पनि सानो एउटा धमिराले प्वाल पार्यो भने के हुन्छ भन त? धन्न त्यो धमिरालाई बेलैमा साइड लगाइयो भन न।
तिमीले जेसुकै भन, हामीले पाप चाहिँ गरेकै छौँ। अब अरू कुरा होइन, बुहारीलाई जसरी भए पनि घरमा फर्काएर ल्याउनै पर्छ।
होइन, तिम्रो दिमाग घाँस चर्न गएको छ कि क्या हो? त्यस्तै आइमाईलाई फेरि फर्काएर ल्याएर यो घरमा राख्यौँ भने गाउँलेले के भन्लान्? हामीले शिर झुकाएर हिँड्ने कि नाक छोपेर हिँड्ने? कुरा गर्छन् पनि।
हिजो त्यही बुहारीका कारणले गाउँभरि शिर ठाडो पारेर हिँड्ने हामी नै हौँ क्या। आज एउटा सानो गल्तीका कारणले शिरै झुकाउनु पर्छ भने पनि त्यो बुहारीलाई सहज स्वीकार्नै पर्छ, बुझ्यौ?
यस्ता आदर्शका कुरा नि सुन्न र भन्न मात्रै रमाइलो हुन्छ, व्यवहारमा उतार्न त गाह्रो हुन्छ। त्यही भएर गइसकेकीलाई ल्याएर फेरि यो घरमा संरक्षण दिने कुरा चाहिँ मेरो अगाडि नगरे हुन्छ। लो, म चाहिँ सुत्न गएँ, तिमी जेसुकै गर पनि।
के गर्नु, यो घरको गतिविधि देख्दा त कतै रुखमा गएर पासो लाएर मरु जस्तो पो लागेको छ। यो मनमा कहिले आनन्द नहुने भयो। धिक्कार, कस्तो दिनमा जन्मेछु नि म त।
जिन्दगी पनि कस्तो पाएँ मैले, नखाएको विष लागिरहेको छ। घर, माइती, समाज सबैको नजरबाट गिरिसकेको छु। गर्दै नगरेको गल्तीको सजाय भोग्नु परेको छ। म साह्रै अभागी रहेछु। आफ्नो साथमा बुझ्ने कोही पनि छैन। एउटा आफूलाई बुझ्ने मान्छे पनि परदेशमा हुनुहुन्छ। आज आएर म एक्लै भएकी छु। कस्तो दिनमा जन्म लिन पुगेछु, धिक्कार छ मेरो जिन्दगीलाई। सपना, सपना,
को हो? कमला, तिमी यहाँ यति राति?
मैले जीवनमा कहिले पनि सोचेको थिएन कमला, तिमीलाई आज मैले यो अवस्थामा भेट्छु भनेर। स्कुलमा हुँदा त तिम्रो र रामको माया पिरतीको खुब चर्चा थियो है। आज।
उसैको परिवारले तिमीमाथि यति ठुलो आरोप लगाएर तिमी भौतारिँदै हिँड्नु पर्यो है।
यसमा रामको पनि के दोष छ र सपना? उहाँलाई त केही पनि थाहा छैन। मै अभागीको भाग्य खोटो भएपछि सबै दुःखहरू त मैले नै भोग्नुपर्छ होइन र?
जब तिम्रो त्यो रकीसँग शारीरिक सम्बन्ध नै भएको छैन भनेदेखि यस्तो दोष लिएर गाउँ नै छोडेर हिँड्नु कति उचित होला भन त? तिमीले त आफ्नो इज्जतको लागि भए पनि लड्नु पर्थ्यो कमला। भागेर किन दोषीको धब्बा लगाउन चाहन्छौ? के तिमी त्यो दोष लिएर बाँच्न सक्छौ?
मेरो कुरा सुन्न कसैले मानेनन्। मेरो कुनै मोल नै रहेन। अचानक सबैको नजरबाट गिरे। अनि जसलाई म घृणा गर्छु उसैकोमा मलाई जिम्मा लगाउने कुरा गरेपछि म कसरी त्यहाँ बसौँ? तिमी आफै भन न।
तिमी चिन्ता नगर, दुई चारपल्ट वाकवाक गर्दैमा गर्भवतीको आरोप लगाउने सारा समाजलाई म अगाडि राखेरै म तिम्रो न्यायको लागि बोल्छु। हामी भोलि एकपटक स्वास्थ्य चौकी गएर तिम्रो चेकअप गरौँ। मैले पनि तिम्रो विश्वास नगरेको भनेर चाहिँ नसोच कमला। मेडिकल रिपोर्ट तिनीहरूको अगाडि फालेर तिमीलाई न्याय दिलाउँछु म।
शान्ताकारं मृगसेनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुपादं सनातनं वन्दे ब्रह्मपुरुषं मृगधरं वन्दे। होइन, यो त एक रात बिताएर फेरि यहीँ मुन्टी छेछ। ए राम्या बाउ, राम्या बाउ बाहिर हेर नि एकचोटि। राम्या बाउ बाहिर हेर त,
किन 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 के भयो? किन चिच्याए
ल हेर उहाँ हाम्रो घरबाट टरिसक्या दशाले फेरि घर घेरेछ, हेर त।
बुहारी?
होइन, यसले हामीलाई घरिघरि किन दुःख दिइरह्यो? हँ, यसले आफ्नो इज्जतको ख्याल त राखिन राखिन, हाम्रो इज्जतको त ख्याल राख्नुपर्छ नि।
होइन, तिमी किन त्यत्तिकै झर्केर रिसाउँछौ? जे पनि यो हाम्रो घरको बुहारी हो, यसको पनि कुरा सुन्नु हाम्रो कर्तव्य हो, बुझ्यौ?
मलाई परेको छैन कसैको कुरा सुनेर कर्तव्य पालन गर्न। तिमीले यसलाई यहाँबाट निकाल्छौ कि म नै यसलाई चोइँ चोइँ पारेर निकालिदिउँ भन त?
के भयो काका, के भयो?
के हुनु नि, यो घरबाट निकालिसकेको यो अर्का पाठो बोकेकीले फेरि फर्केर हामीलाई त्यो पाठो भिडाउन आइ भने के?
के आधारले तपाईँहरूले कमलालाई घरबाट निकाल्दै हुनुहुन्छ? वाकवाक गर्दैमा कोही मान्छे दुई जुगो हुन्छ? पढ्न आउँछ भने यो मेडिकल रिपोर्ट पढ्नुहोस्। ग्यास्ट्रिकको कारणले कमलालाई वाकवाक लागेको, खाना समयमा नमिलेपछि यो सब हुनु स्वाभाविकै हो। अनि तपाईँहरू चाहिँ के भएको हँ? सम्झाउनु पर्ने मान्छे यसरी उकासेपछि कसरी हुन्छ? कमलाको व्यवहारले पनि तपाईँहरूले थाहा पाउनु पर्ने होइन र? के कमला त्यस्तै थिइन् र? धिक्कार छ तपाईँहरूलाई।
भनिन्छ कुनै पनि देश वा समाजले तबसम्म प्रगति गर्न सक्दैन जबसम्म त्यो देश वा समाजको नारीहरू शोषण र हेलाको पात्र बनेर बाँचिरहेका हुन्छन्। नारी भनेको त एउटा चक्र हो जसभित्र सिर्जना, पोषण र परिवर्तन गर्ने शक्ति हुन्छ। परिभाषा अनुसार एउटी महिला उसको सिर्फ एउटा आवाजले मात्रै पनि बलियो नारी कहलिन्छ। त्यसैले कुनै पनि नारीमाथि गलत आरोप लागेमा वा कुनै पनि नारीप्रति दुर्व्यवहार भएको देखेमा सोही बखत आवाज उठाउने गरौँ। कमला जस्तै धेरै नारीहरू यस्तै गलत आरोपका शिकार भएका छन्। कतिपयले आत्महत्या गर्न बाध्य भएका छन्। यसलाई रोक्न तपाईँ, हामी र एउटा संवेदनशील समाजको दायित्व हो।
नमस्कार, म बुहारी सिरियलको बुहारी कमला। यहाँहरूले आजको भाग त हेरि नै हाल्नुभयो होला। के कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि त्यसका साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
र आजको भाग समग्रमा कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र केही सुधार्न पर्ने पक्षहरू छन् भने पनि कमेन्ट गरिदिनुहोस् र आगामी दिनहरूमा कस्तो भागहरू हेर्न चाहनुहुन्छ त्यसको बारेमा पनि केही जानकारी गराइदिनु होला र तपाईँहरूको सल्लाह सुझाव अनुसार हामी आगामी भागहरू निर्माण गर्नेछौँ है।
छोटो समयमा एकदमै मन पराइदिनु भएको हाम्रो बुहारी सिरियललाई एकदमै माया गरिदिनु भएको छ र फेरि पनि दोस्रो लकडाउन भइ नै सकेको छ। त्यसैले जहाँ बस्नु भएको छ एकदम सुरक्षितका साथ बस्नुहोला, साथै सामाजिक दूरी पनि कायम गर्नुहोला। सर, मास्कको
र अनिवार्य रूपमा मास्कको पनि प्रयोग गर्नुहोला।
मास्कको प्रयोग गर्नु, त्यसका साथसाथै हजुरहरू जहाँ कहीँबाट आउनुहुन्छ सेनिटाइजरको प्रयोग गर्न चाहिँ नबिर्सिनु होला।
हस् त।
धन्यवाद।
धन्यवाद।